नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। वैदेशिक रोजगारीको आइपिओ आवेदन दिने समय घटाइने भएको छ। अब तपाईले चाहिँ कति दिनभित्र यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नु पर्ने हुन्छ अथवा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओको समय घटाइने भएको छ। अब आउने कम्पनीहरूले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति दिनका लागि आइपिओ निष्कासन गर्नेछन् अथवा यो नियम नेपाल धितोपत्र बोर्डले कहिलेदेखि लागू गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन हुने प्राथमिक सेयर आइपिओ निष्कासनको समय छुट्याउने भएको छ। बोर्डका अनुसार यसअघि 15 दिनको समय दिने गरिएकोमा त्यसलाई घटाएर 4 दिनमा झार्ने तयारी गरिरहेको छ। 15 दिनको समय दिँदा निष्कासनको समय छुट्टिने अनुमान बोर्डको छ। अर्कोतर्फ अहिले वैदेशिक रोजगारीमा रहेकाहरूको निष्कासनमा मागभन्दा बढी आवेदन आउन थालेको छ भने पहिलो दिनमा नै सबै सेयर बिक्री हुने अवस्था भएकोले जसले गर्दा 15 दिनको समय राख्नु नपर्ने अवस्था देखिएकाले पनि समय छुट्याउन लागि हो। तर 4 दिनको अवधिमा माग अनुसार आवेदन नपरे भने थप समय दिइनेछ। तर कति दिन समय थप्ने भन्ने विषयमा भने बोर्डले निर्णय गरिसकेको छैन। आम सर्वसाधारणलाई पनि 4 दिनको मात्रै समय दिने गरिएको छ भने उक्त दिनसम्म पर्याप्त आवेदन नपरे मात्रै समय थप गर्ने गरिएको छ। अब नेपाल धितोपत्र बोर्डको अर्को बस्ने बैठकले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन हुने प्राथमिक सेयर आइपिओको समय छुट्याउने निर्णय गर्नेछ। अर्को साता बस्ने नेपाल धितोपत्र बोर्डको बैठकले निर्णय गरिसकेपछि अब वैदेशिक रोजगारीका लागि निष्कासन गर्ने कम्पनीहरूले चाहिँ 4 दिनका लागि आइपिओ निष्कासन गर्नुपर्नेछ। 4 दिनका लागि निष्कासन गरेको आइपिओमा सबै आवेदन नपरेको खण्डमा भने समय थप गरिने नेपाल धितोपत्र बोर्डले जनाएको छ। र यो वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि खुसीको खबर पनि रहेको छ। कुनै पनि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने भएकोले नेपाल धितोपत्र बोर्डले चाहिँ समय छुट्याउने निर्णय गरेको हो। अब नेपाल धितोपत्र बोर्डको अर्को साता बस्ने बैठकले चाहिँ यो निर्णय गरिसकेपछि अब आउने कम्पनीहरूले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओहरूमा चाहिँ यो समय लागू हुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गर्ने आइपिओको समय छुट्याउने बारे तपाईले जानकारी पाइसक्नुभयो। अब अर्को बस्ने बैठकले निर्णय गरिसकेपछि कति दिनका लागि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बिक्री खुल्ला गरिनेछ अथवा आइपिओ बिक्री खुल्ला गरेको समयभित्र आइपिओ बिक्री नभएको खण्डमा भने कति दिनका लागि समय थप गरिनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।